नेपाल नगरपालिका संघले संवैधानिक व्यवस्था अनुसार स्थानीय तहको निर्वाचन गर्नुपर्नेमा जोड दिएको छ। संघका कार्यकारी निर्देशक कलानिधि देवकोटाले संघले संवैधानिक व्यवस्था अनुसार स्थानीय तहको निर्वाचन गर्नुपर्नेमा जोड दिएको बताउनु भएको हो। नेपाल नगरपालिका संघ संवैधानिक व्यवस्था बमोजिम स्थानीय तहको निर्वाचन गर्नुपर्छ भन्ने पक्षमा रहेको संघका कार्यकारी निर्देशक कलानिधि देवकोटाको भनाइ छ।
स्थानीय तहका तीनवटा सङ्घ महासङ्घहरूको संयुक्त विज्ञप्ति जारी भइसकेको छ, जसमा चाहिँ अविलम्ब स्थानीय सरकारको आवधिक निर्वाचन चाहिँ को मिति तोकियोस् भनेर सरकारलाई हार्दिक अनुरोध गरिसकिएको छ। अब यसको मकसद भनेकै यो स्थानीय सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्थाको रूपमा चिनिन्छ, जसमा निर्वाचन नभएको अवधि अथवा यो जनप्रतिनिधिहरू नभएको अवधिको परिकल्पना वर्तमान संविधानले गरेको छैन। त्यसकारणले समयमा निर्वाचन हुनुपर्छ। त्यसको लागि 5 वर्षपछि निर्वाचन हुने भन्ने कुरा नेपालको संविधानले नै प्रष्ट व्यवस्था गरिसकेको हुनाले अब निर्वाचन कुनै पनि हिसाबले समयमा हुनुपर्छ भन्ने कुरामा त विमति नै भएन। अब यसमा दुईटा विषयवस्तु आएको हुनाले अलिकति कन्फ्युजन क्रिएट भएको छ। जस्तो कि नेपालको संविधानले चाहिँ निर्वाचन भएको 5 वर्षपछि 6 महिनाभित्रमा निर्वाचन गर्ने भन्ने प्रावधान राखियो संविधानमा चाहिँ। तर स्थानीय निर्वाचन ऐन 2073 चाहिँ निर्वाचन हुनुभन्दा अगावै त्यसको चाहिँ प्रक्रिया सुरु गर्ने, निर्वाचन गर्ने, ताकि त्यो चाहिँ निरवच्छिन्न उत्तराधिकारवाला संस्थामा चाहिँ बीचको अवधि भ्याकुम नरहोस् भन्ने हिसाबले त्यो रहिरहेको अवस्था छ। अब यहाँ एकतर्फले चाहिँ कानुनमा जे छ त्यसलाई परिपालना गरेर अगाडि बढ्नुपर्छ भन्ने तर्क राखेको छ। निर्वाचन आयोगले पनि त्यही भनिरहेको देखिन्छ। निर्वाचन आयोगको विज्ञप्ति र उहाँको पदाधिकारी त्यहाँको आयोगका आयुक्तज्यूहरूको भनाइ सुन्दाखेरि भने केही विज्ञहरू, संविधानविदहरूले चाहिँ होइन, सर्वोच्च कानुन, मूल कानुन नेपालको संविधान हो, संविधानले भनेको कुरामा अन्य कानुनहरू बाजिन्छ भने त्यो स्वतः त्यो अमान्य हुने हुँदा त्यसलाई संविधान अनुसारै गर्नुपर्छ भन्ने किसिमको कुरा आएको छ। अब त्यो हुनाको कारण भनेको पनि यो निर्वाचन 3 चरणमा भयो। त्यति बेला 3 चरणमा चुनाव हुँदाखेरि वैशाख 31 देखि असोजको 2 गतेसम्म 3 चरण गरेर यो निर्वाचन भएको हुँदाखेरि एउटा कतिपय नगर प्रमुख, उपप्रमुखज्यूहरूको तर्क यो पनि छ कि अब पछिल्लो चरणमा हुने जस्तो 1-2 महिनाको ग्याप मात्र नभएर लामै समयको ग्याप भएको हुनाले करिब करिब 5-6 महिना अगाडि नै चुनाव गर्दाखेरि 5 वर्ष जुन एउटा जनताले म्यान्डेट दिएर जनताको अभिमत लिएर स्थानीय सरकार चलाइरहेको नगरपालिका प्रमुख भनौँ वा गाउँपालिका प्रमुखहरूको चाहिँ 6 महिना अगाडि नै चुनाव भइदिँदाखेरि त सबैको 5 वर्ष काम गर्ने जुन एउटा अधिकार छ त्यो पनि हनन हुने भयो, त्यसमा त हामी मुद्दा पनि हाल्छौँ भन्ने कुराहरू पनि हामीले सुन्नमा आएको छ। अब त्यो विषयलाई पनि कसरी व्यवस्थित गर्ने, त्यसलाई पनि कसरी सम्बोधन गर्ने, किनभने ग्याप गर्नु हुँदैन, त्यो एकदमै सर्वमान्य सिद्धान्त भइहाल्यो। अहिलेको संविधानले पनि त्यो परिकल्पना नै गरेको छैन। धेरै राजनीतिक दलबाट पनि त्यही कुरा भनिएको छ। तर अर्को तर्फबाट हेर्दाखेरि ग्याप नगर्ने कुरालाई मिलाउने हो भने कुनै पछिल्लो तहमा चरणमा भएका निर्वाचन भएका जनप्रतिनिधिहरूले 4.5 वर्षमै छोड्नुपर्ने हो त भन्ने विषय पनि त उत्तिकै पेचिलो त भयो नि त। त्यस कारणले राज्यले त त्यो सबै कुरालाई सम्बोधन गर्नु पनि राज्यको जिम्मेवारी हुन्छ जस्तो मलाई लाग्छ। अब अर्को कुरा चाहिँ निर्वाचन नहुँदाखेरि पर्ने असरलाई पनि हामीले हेर्नुपर्छ। असर कसरी हेर्नुपर्छ त भन्दाखेरि अब असारको 10 गते बजेट ल्याउनुपर्छ, नगरसभा गर्नुपर्छ कानुन त। अब असारको 10 गते बजेट ल्याउनका लागि त्योभन्दा चाँडै चुनाव भएन भने त्यो कसरी ल्याउने भन्ने पनि वास्तवमा कानुनी समस्या त्यहाँनिर म देख्दछु। किनभने अब अहिलेको जनप्रतिनिधिहरूलाई जुन अधिकार दिइएको छ त्यो हिसाबले कुनैको पदावधि सकिन लागेको छ, कुनैको चुनाव अलिकति पछाडि भएको हुनाले उहाँहरूको अझ अलिकति समय बाँकी छ भन्दाखेरि यसलाई कसरी मिलाउने, त्यसै कारणले गर्दा यसमा ठुलो एउटा अलिकति बहस मन्थन को आवश्यकता पनि छ जस्तो मलाई लाग्छ। यसमा चाहिँ हामीले एउटा आफ्नो के अरे धारणा मात्र नराखेर अब समग्रमा राष्ट्रको हित कसरी हुन्छ, संविधानको परिपालना, कानुनको परिपालना कसरी हुन्छ, संवैधानिक व्यवस्थालाई आत्मसात गरेर राज्यले एउटा निर्णय लिँदाखेरि सबैले त्यसलाई चाहिँ स्वीकार गरेर अगाडि जानु उपयुक्त हुन्छ होला जस्तो मलाई लाग्छ।
स्थानीय तहमा हुने विकास निर्माण लगायत सेवा प्रवाहका कामहरूलाई छिटो, छरितो र प्रभावकारी बनाउनका लागि तथा नागरिकहरूलाई सरल, सहज र प्रभावकारी रूपले सेवा प्रवाह गर्नका लागि स्थानीय तहको निर्वाचन आवश्यक भएको नेपाल नगरपालिका सङ्घका कार्यकारी निर्देशक कलानिधि देवकोटा बताउनुहुन्छ।
अब स्थानीय तहको निर्वाचन नहुँदाखेरि प्रत्यक्ष रूपमा प्रभाव पर्ने भनेकै नेपालको अहिले विद्यमान कानुन अनुसार असारको 10 गतेसम्ममा प्रत्येक वर्ष नगरसभा गरेर नगरपालिकाले आफ्नो वार्षिक नीति कार्यक्रम तथा बजेट पारित गर्ने व्यवस्था छ। त्यो कुरालाई नै असर गर्ने भयो, किनभने निर्वाचित जनप्रतिनिधिहरूको सभाले त्यो पारित गर्ने कानुनी प्रावधान हामीसँग छ। यसको अर्थ कर्मचारीहरूले त्यो भ्याकुम भयो भने कर्मचारीहरूले गर्ने म्यान्डेट छैन। त्यस कारणले त्यो नै एउटा अवरुद्ध हुने जस्तो देखियो। त्यसपछि अन्य अब सभा नै नबसेपछि तपाईँको आर्थिक विनियोजन ऐनहरू पास हुने भएन। त्यो कारणले गर्दा कर उठाउन पनि त्यो चाहिँ तपाईँको कानुनी रूपमा पाइएन। अब कुनै विकास निर्माणको कामहरू गर्न खर्च गर्न पनि पाइएन, कर उठाउन पनि पाइएन। भन्नाको तात्पर्य हरेक कामहरू अवैधानिक हुने भए। त्यस कारणले यस्तो प्रकारको स्थिति आइसकेपछि त तपाईँले विकास निर्माणको कुराहरू त धेरै पर कुरा भयो, एक प्रकारले अवरुद्ध नै भयो नि। त्यसै कारणले पनि त यो आवाज उठिरहेको, यो आवाज त्यसै उठेको होइन कि एक दिन पनि स्थानीय तहको निर्वाचन ढिलाइ गर्नु भनेको एउटा सङ्घीयताको कार्यान्वयनमै प्रश्न चिन्ह लाग्ने कुरा हो।
स्थानीय तहको निर्वाचनमा स्थानीय तहहरूले निर्वाचन आयोगलाई जनशक्ति व्यवस्थापन लगायतका क्षेत्रमा सहयोग गर्नुपर्ने व्यवस्था रहेको बताउँदै नेपाल नगरपालिका सङ्घका कार्यकारी निर्देशक कलानिधि देवकोटा सङ्घ जहिले पनि स्थानीय तहको निर्वाचनका पक्षमा रहेको बताउनुहुन्छ।
तोकिएकै मितिमा 5 वर्ष पछि लगत्तै अर्को जनप्रतिनिधिलाई जिम्मेवारी हस्तान्तरण गर्ने किसिमको व्यवस्था गरेर निर्वाचन गरिहाल्नुपर्छ, अविलम्ब निर्वाचन गर्नुपर्छ भन्ने नै नेपाल नगरपालिका सङ्घको संस्थागत धारणा भएको हुनाले म त्यसैलाई फेरि दोहोऱ्याउन चाहन्छु। अब निर्वाचनका लागि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार तिनैवटा सरकारले निर्वाचन आयोगलाई सहयोग गर्नुपर्नेछ अथवा गर्नेछ भनेर संविधानको धारा 247 मा प्रष्ट व्यवस्था गरिएको छ। तर त्यहाँनिर अलिकति मैले निर्वाचन आयोगका पदाधिकारीज्यूहरूसँग पनि छलफलको कुरामा पनि यो कुराहरू उठाएको थिएँ। त्यहाँ के भनिएको छ भने निर्वाचनको कार्य गर्नका लागि निर्वाचन आयोगलाई सङ्घ सरकार, स्थानीय प्रदेश सरकार र स्थानीय सरकारले सहयोग गर्नुपर्नेछ र स्थानीय सरकारले कर्मचारी तथा अन्य सहयोग गर्नुपर्नेछ भनेर भनिएको छ। अब कर्मचारीको सहयोग गर्नुपर्नेछ भन्ने कुरा त प्रष्टै बुझियो, आवश्यक कर्मचारीहरू प्रदान गर्ने निर्वाचनमा खटिने हिसाबले भन्ने कुरा बुझियो। तर अन्य सहयोग भनेको के हो? अब संविधानमा यो भनेको कुराहरू अमूर्त भयो, यसलाई अन्य निर्वाचनको कानुनहरूले अन्य भनौँ न के अरे दस्तावेजले चाहिँ प्रष्ट गरिदिनु पर्ने हो। अब अन्य भनेको के हो त? अन्य भनेको चिजमा त जे पनि पर्न सक्छ। त्यस कारणले गर्दा यस्तो किसिमको कुरालाई त प्रष्ट गरिदिनु पर्थ्यो। त्यो भयो भने बल्ल स्थानीय सरकारहरू पहिले नै प्रिपेयर्ड पनि हुन्थे, पहिले नै हामीले गर्नुपर्ने सहयोग यो यो प्रकारको हो भनेर उनीहरूले चाहिँ गर्नुपर्थ्यो। अब यो भनौँ न कुर्सी टेबल दिने हो कि पैसा दिने हो कि अन्य भनेको कस्तो प्रकारको सहयोग? त्यस कारणले यी चिजहरूमा पनि निर्वाचन आयोगले सुरुदेखि नै होमवर्क गर्नु पर्थ्यो।
नेपालमा 2054 सालपछि 2074 साल वैशाख 31 गते पहिलो चरण, असार 14 गते दोस्रो चरण र असोज 2 गते तेस्रो चरण गरी 3 चरणमा स्थानीय तहको निर्वाचन भएको थियो। स्थानीय तह निर्वाचन ऐन 2073 बमोजिम स्थानीय तहका सबै निर्वाचित पदाधिकारीहरूको कार्यकाल आगामी 2079 साल जेठ 5 गते समाप्त हुने भएकोले स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 4 बमोजिम स्थानीय तहका वर्तमान पदाधिकारीहरूको कार्यकाल समाप्त हुनु अगावै स्थानीय तहको निर्वाचन गर्नुपर्ने निर्वाचन आयोगले आफ्नो धारणा सार्वजनिक गरिसकेको छ। विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण तथा व्यवस्थापनका लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरू लागि परेका छन्। यसका लागि तीनवटै सरकारले आवश्यक कार्य गरिरहेका छन्। कोभिड विरुद्धको खोप स्थानीय स्तरमा नागरिकहरूलाई लगाउने लगायत कोरोना भाइरसको रोकथाम, नियन्त्रण र व्यवस्थापनका लागि काठमाडौँ उपत्यकाका जिल्ला समन्वय समितिहरू, जिल्ला प्रशासन कार्यालयहरू र स्थानीय तहहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। जिल्ला समन्वय समिति काठमाडौँ, जिल्ला प्रशासन कार्यालय काठमाडौँ र जिल्ला प्रशासन कार्यालय ललितपुरले स्थानीय तहहरूसँग समन्वय र सहजीकरण गरेर विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनका लागि कार्य गरिरहेको बताएका छन्। जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख शिवसुन्दर राज वैद्य, काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजाल र ललितपुरका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले काठमाडौँ उपत्यकामा विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनका लागि उपत्यकाका सबै स्थानीय तहहरूसँग सहकार्य, समन्वय र सहजीकरण गरेर कार्य गरिरहेको बताउनु भएको छ।
अहिले काठमाडौँ जिल्लाभित्र कोभिड-19 को महामारी तेस्रो लहर चलिराखेको अवस्थामा काठमाडौँ उपत्यकाभित्र भएका सङ्क्रमणका गतिविधिहरू, रोकथामका विषयवस्तुहरूमा चाहिँ कसरी रोकथाम गर्ने भन्ने विषयमा चाहिँ स्थानीय तहहरूसँग बसेर व्यापक रूपमा छलफल भइराखेको छ। तैपनि यो तेस्रो लहरको सङ्क्रमणको कारणले जुन किसिमको चाहिँ अहिले पेन्डामिक बढेको छ, यसले चाहिँ हस्पिटल भर्ना हुने, आइसोलेसन आइसियुमा बस्ने चाहिँ अहिले अवस्था चाहिँ त्यति नबढेको र मृत्युदर पनि कमी भएको हुनाले यो रोगबाट बच्नको लागि स्वास्थ्य मापदण्ड अनुसार स्वास्थ्य मास्क लगाउने र साथै छुट्टै फरक अलि टाढा बसेर चाहिँ यो कार्यक्रमहरू गर्दाखेरि चाहिँ हिँड्दाखेरि र सामाजिक कार्यहरू गर्दाखेरि चाहिँ सहिलो हुन्छ भन्ने मलाई लागेको छ।
अहिले काठमाडौँ जिल्लामा कोभिडको सङ्क्रमण हुने दर अलि बढेर गइरहेको छ र यो बढ्नुमा भिडभाड लगायतका कुराहरू जिम्मेवार छ भन्ने कुरालाई महसुस गरेर हामीले अहिले भिडभाड नियन्त्रणका विभिन्न उपायहरू अपनाउने प्रयास चाहिँ गरिरहेका छौँ, त्यसलाई व्यवहारमा कार्यान्वयन गरिरहेका छौँ। विशेष गरेर अब ठुलो मेला महोत्सवहरूलाई अहिले निषेध गरिएको छ, भेला जमघटका कुराहरूलाई चाहिँ व्यवस्थित गरिएको छ। विवाह पार्टी भोज जस्ता कार्यक्रमहरूलाई 25 जनाभित्रमा चाहिँ सीमित गरिएको छ। विद्यालय, विश्वविद्यालयहरू, कलेजहरूको पढाइ अहिले चाहिँ स्थगित गरेको अवस्था छ र त्यस्तै अब विभिन्न शैक्षिक संस्थाहरू र अन्य विभिन्न निकायहरूबाट भइरहेको जुन परीक्षाका कार्यक्रमहरू छ, परीक्षाका कार्यक्रमहरू पनि स्थगित गरेका छौँ र सार्वजनिक यातायातलाई पनि अलि व्यवस्थित गरेर लैजानुपर्छ र भिडभाड कम गर्ने सन्दर्भमा जोडबिजोड प्रणाली लागू गरेर जाँदाखेरि भिडभाडहरू कम हुन सक्छ कि भन्ने कुरालाई मध्यनजर राखेर त्यसलाई पनि कार्यान्वयन गर्ने प्रयास चाहिँ भइरहेको छ। बढी भिडभाड हुने जुन कार्यालयहरू छ त्यो कार्यालयहरूमा कर्मचारीको सङ्क्रमणको अवस्था र भिडभाडलाई मध्यनजर राखेर केही सेवाहरू चाहिँ स्थगित गरिएको छ र हामीले सकेसम्म कमभन्दा कम भिडभाड हुने उपायहरू अवलम्बन गर्ने र सङ्क्रमण फैलिन नदिने कुराहरूलाई नै अलिक बढी नै गम्भीरताका साथ हेरिरहेका छौँ।
ले एकीकृत रूपमा समन्वयात्मक रूपमा पछिल्लो आदेश जारी भएको छ र पछिल्लो आदेशमा मूलभूत रूपमा चारवटा कुरालाई लक्षित गरिएको छ। एउटा चाहिँ स्वास्थ्य मापदण्डको कडाइका साथ परिपालना गराउनु र दोस्रो चाहिँ मानिसहरूको भिडभाड हुने क्षेत्रहरूमा उपस्थितिलाई न्यूनीकरण गर्ने, जस्तै पार्टी प्यालेसहरू होला, सामाजिक क्रियाकलाप, धार्मिक क्रियाकलाप, आर्थिक क्रियाकलाप, खेलजन्य क्रियाकलाप जस्ता स्थानहरूमा हामीले रेस्ट्रिक्सन लगाएका छौँ। र त्यसै गरी यो चाहिँ सार्वजनिक सवारीमा जोर बिजोर प्रणाली लागू गरिएको छ र यसबाट हामीलाई के विश्वास छ त भने मानिसहरूको मोबिलिटीलाई यसले घटाउन सहयोग गर्छ भन्ने विश्वास हो। र अर्को तेस्रो कुरामा खोप अभियानलाई म्यासिभ रूपमा अगाडि बढाउनका लागि यो चाहिँ पछिल्लो इनिसिएटिभहरू लक्षित छन् र जिल्लाभित्र ललितपुरमा स्पेसल्ली सबै स्थानीय तहका हरेक वडामा खोप अभियान अहिले सञ्चालित छ। पहिलो, दोस्रो र मापदण्ड पुगेका व्यक्तिहरूको तेस्रो डोज समेतको खोप प्रभावकारी रूपमा अघि बढिरहेको छ। र चौथो कुरा, यी पछिल्लो चाहिँ आदेशहरू, यो आदेशको परिपालना नगर्ने व्यक्तिहरूलाई सङ्क्रामक रोग र स्थानीय प्रशासन ऐन अनुसार कारवाही गर्ने दिशामा लक्षित छन् र पछिल्लो समय मास्क नलगाउने, स्वास्थ्य मापदण्ड पालना नगर्ने, सवारी साधनहरूमा चाहिँ स्वास्थ्य मापदण्डहरूको पालना नगर्ने व्यक्तिहरूलाई नेपाल प्रहरीले कारवाही पनि गरिरहेको छ र जरिवाना पनि तिराइरहेको अवस्था छ।
विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण तथा व्यवस्थापनका लागि जिल्ला समन्वय समिति काठमाडौँ लगायत जिल्ला प्रशासन कार्यालयले स्थानीय तहहरूसँग आवश्यक सहकार्य र समन्वय गरेर कार्य गरिरहेको जिसासा काठमाडौँका प्रमुख शिवसुन्दर राजवैद्य, काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजाल र ललितपुरका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायको भनाइ छ।
रोकथामको लागि अपनाउनु पर्ने स्वास्थ्य मापदण्डहरू र सो अनुरूप गर्ने कार्यहरू, स्थानीय तहले गर्ने कार्यहरू विषयमा पनि स्थानीय तहहरूसँग छलफल भइराखेको छ। अहिले काठमाडौँ उपत्यकाभित्र अत्यन्त गम्भीर रूपमा चाहिँ सङ्क्रमणहरू बढिराखेका छन्। यो बढ्नुको पनि एउटा मुख्य कारण के हो भने चाहिँ अहिले स्थानीय बासिन्दाहरू, उपत्यकाका वासीहरूको बिचमा अलिकति चेतनाको कमी भएको छ र सो सम्बन्धमा स्थानीय तहले र स्थानीय प्रशासनले पनि यो विषयमा चाहिँ अगाडि सङ्क्रमण रोकथाम गर्नको लागि चाहिँ विभिन्न प्रकारका चाहिँ सूचनाहरू जारी गरेको छ र साथै खोप लिने विषयमा जनस्वास्थ्य कार्यालय काठमाडौँको तर्फबाट पनि खोप नलिएका मान्छेहरूलाई खोप दिने व्यवस्थाहरू भइराखेको छ र स्थानीय तह र स्थानीय हस्पिटलहरूबाट पनि खोप दिने व्यवस्था भइराखेको छ र साथै स्थानीय बासिन्दाहरू जो चाहिँ बुस्टर खोप लिने विषयमा र 18 वर्षभन्दा मुनिका जनमानसलाई पनि यो खोप दिने व्यवस्था भएको हुनाले अहिले केही सङ्क्रमण घट्ने र सहज हुने अवस्था छ।
जुन कोभिडको सङ्क्रमण सुरुवातमै देखिएको थियो त्यो बेलादेखि नै हामी निरन्तर किसिमले स्थानीय पालिकाहरूसँगको समन्वयमा नै छौँ। जिल्लामा स्तरमा नियमित किसिमले बैठकहरू पनि बस्छ र अब कतिपय अब अनौपचारिक किसिमले पनि हामी उहाँहरूको समन्वयमा नै रहेर काम गरिरहेका छौँ। विशेष गरी अब उहाँहरूलाई पनि हाम्रो आग्रह अनुरोध के छ भन्दा अब भिडभाड हुने खालका गतिविधिहरूलाई निरुत्साहित गर्ने सन्दर्भमा आफ्नो पालिका स्तरबाट पनि यहाँहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेलिदिनुहोस् भनेर अनुरोध गरेका छौँ र त्यसमा उहाँहरूको चाहिँ अहिलेसम्म सकारात्मक सहयोग नै प्राप्त भइरहेको छ। र कोभिडको सङ्क्रमण फैलिन नदिने मुख्य उपाय नै अब भिडभाडको कुराहरूलाई नियन्त्रण गर्ने हो, मानिसको आवागमनका कुराहरूलाई अलिकति व्यवस्थित बनाएर लैजाने हो। त्यो कुरालाई मध्यनजर राखेर अब हामीले पनि काम गरिरहेका छौँ र स्थानीय पालिकाहरूले पनि त्यसरी नै काम गरिरहनु भएको छ। हामीले पनि धेरै सेवाहरू चाहिँ स्थगित गरेका छौँ र यसबाट नागरिकहरूलाई पनि केही असुविधा भएको कुराहरू हामीले पनि महसुस गरेका छौँ। तर अहिले अब यो असुविधा देखिएको भए तापनि बढी भिडभाडले जुन कोभिडको सङ्क्रमण फैलिन सक्ने सम्भावना छ, त्यो सम्भावनालाई चाहिँ मध्यनजर राखेर हामीले सेवा स्थगित गरेका हौँ र यसबाट जुन मर्का पर्न गएको छ सेवाग्राहीको, त्यो कुरामा हामी अत्यन्त संवेदनशील छौँ र हाम्रो पनि केही कर्मचारीहरू सङ्क्रमित हुनुहुन्छ, उहाँहरू पूर्ण रूपमा स्वस्थ भएर आइसकेपछि क्रमशः हामीले हाम्रो कार्यालयका सेवाहरूलाई चाहिँ सुचारू गरेर लैजान्छौँ र अझै यो बिचको समयमा अब सेवाग्राहीहरूलाई चाहिँ जुन मर्का परेको छ अथवा सेवा सुचारू भइसकेपछि थप सेवाग्राहीहरूको एकैपटक भिडभाड हुन सक्ने अवस्था जुन आउन सक्ने हुनसक्छ, त्यसलाई सहित आकलन गरेर हामीले कार्यालयको सेवा प्रवाहको लागि चाहिँ आवश्यक प्रबन्ध चाहिँ मिलाउँछौँ।
कोभिडको व्यवस्थापनका लागि हामी सबै स्थानीय तहसँग निरन्तर सम्पर्कमा रहेका छौँ र हरेक चाहिँ पालिकामा भइरहेको खोप अभियान स्थानीय तह मार्फत नै भइरहेको छ। जिल्लाको जिल्ला जनस्वास्थ्य कार्यालयको मेसिनरीले यसलाई सपोर्ट मात्रै गरिरहेको अवस्था हो। र अर्को कुरा चाहिँ स्वास्थ्य मापदण्डको परिपालना गराउनलाई पनि स्थानीय तहको भूमिकाका कुराहरू नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेर नै चाहिँ आदेश जुन जारी गरेको छ त्यसमा स्पष्ट रूपमा उल्लेखित छ। र जिल्लाबाट स्थानीय तहबाट खोपको सन्दर्भमा, स्वास्थ्य मापदण्ड पालनाको सन्दर्भमा, यो आदेशको परिपालनाको सन्दर्भमा हामी निरन्तर सम्पर्कमा छौँ, सम्बन्धमा छौँ र चाहिँ इफेक्टिभ चाहिँ यो कोअर्डिनेसन भइरहेको छ। जनचेतनाको काममा स्थानीय तहलाई चाहिँ बढी चाहिँ स्थानीय स्तरमा परिचालन गर्न उपयुक्त हुन्छ र भोलि चाहिँ कोभिडको बिरामी बढ्दै गएको र हस्पिटलहरूमा स्पेस नहुने अवस्था आएको अवस्थामा आइसोलेसन सेन्टरहरू सञ्चालन गर्नका लागि स्थानीय तहको चाहिँ सक्रियता चाहिन्छ। कोभिड-19को पहिलो र दोस्रो लहरमा स्थानीय सरकारहरूले प्रभावकारी भूमिका खेलेको अवस्था हो र अहिलेको अवस्थामा पनि स्थानीय तहहरू जागरुकताका साथ तयार रहेको अवस्था छ। र स्वास्थ्य मापदण्डको परिपालना, खोप अभियानलाई म्यासिभली अगाडि बढाउने र असहज परिस्थिति सिर्जना भएको अवस्थामा आइसोलेसन सेन्टरहरू चलाउनका लागि समेत स्थानीय तह तयार हुनुपर्ने अवस्था छ।
विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को वर्तमान सङ्कटपूर्ण अवस्थामा पनि काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा विकास निर्माणका कामहरू तीव्र र प्रभावकारी रूपमा सञ्चालन भइरहेको बताउँदै जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख शिवसुन्दर राजवैद्य र ललितपुरका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले विकास निर्माणका कामहरूलाई तीव्र र प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि स्थानीय तहहरूसँग आफूहरूले समन्वय गरेर कार्य गरिरहेको बताउनु भएको छ।
जिल्ला समन्वय समितिको यो अवधि झन्डै झन्डै अब 4.5 वर्ष पुगिसकेको छ। यो दौरानमा स्थानीय तह काठमाडौँ जिल्लाभित्र रहेका पालिकाहरूको स्थानीय तहका प्रशासनिक भवन र वडा भवनहरू बनाउने जिल्ला समन्वय समितिले तय गरेको छ। सो अनुरूप अहिले स्थानीय तहका वडा भवनहरू, कार्यपालिकाहरू भवन सम्पन्न हुने चरणमा चाहिँ आइराखेको छ। विशेष गरेर कीर्तिपुर नगरपालिकाका वडा भवनहरू दुईवटा वडा भवन सम्पन्न भइसकेको छ। त्यस्तै चन्द्रगिरी नगरपालिकाको प्रशासनिक भवनको अन्तिम चरणमा पुगिसकेको छ र अन्य नगरपालिकाका प्रशासनिक भवन र वडा भवनहरू पनि अहिले सम्पन्न हुने अवस्थामा आइसकेको छ र थप भवन बनाउनु पर्ने विषयमा चाहिँ हामीहरूले जिल्ला समन्वय समितिको तर्फबाट सम्झौता गर्ने कार्य पनि भइराखेको कुरा जानकारी गर्न चाहन्छु। र साथै अहिले काठमाडौँमा भइराखेका विकास निर्माणका कामहरू, नगरपालिकाले गरेका कार्यहरू र नगरपालिका अन्तर्गत भइराखेका स्वमूल्याङ्कनका कार्यक्रमहरू जिल्ला समन्वय समितिले गर्ने, विपद जोखिम सम्बन्धी कार्यहरू जिल्ला समन्वय समितिको पहलबाट अहिले कार्यक्रमहरू चलिराखेको कुरा जानकारी गर्न चाहन्छु।
विकास निर्माणका काममा कोभिड-19 को नकारात्मक प्रभाव नपरोस् भनेर हामीले निर्माण सामग्रीहरूको चाहिँ सहज आपूर्तिलाई जोर बिजोर लागू गरिएको छैन र विकास निर्माणका कार्यहरूमा भइरहेको कठिनाइलाई जिल्ला प्रशासन कार्यालयले सबै स्टेक होल्डरसहितको समन्वयात्मक बैठक गरेर हामीले त्यसलाई चाहिँ सहजीकरण गरिरहेका छौँ। र विभिन्न स्थानहरूमा क्षतिपूर्ति निर्धारण गर्नुपर्ने मुआब्जासँग सम्बन्धित काममा जिल्ला प्रशासनले इफेक्टिभली काम गरिरहेको छ। केही चाहिँ ढिलाइ भइरहेका ठेक्काहरूमा ठेकदार, सम्बन्धित कार्यालय र जनप्रतिनिधिसहितको समन्वयात्मक बैठकहरू हामीले गरिरहेका छौँ र पछिल्लो अवस्थामा ललितपुर जिल्ला प्रशासनले सातो बाटो, गोदावरीको चाहिँ पिच, भैँसेपाटी लगायत क्षेत्रमा यो चाहिँ क्षतिपूर्तिको निर्धारण र चाहिँ विकास बजेट परिचालन र चाहिँ कार्य सम्पादनमा सहजीकरणको काम गरिरहेको छ।